पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउने बाटो एमाले तत्कालै बन्द गरिदिएको छ। भण्डारीले एमालेका केही नेताहरूलाई साथ लिएर सक्रिय राजनीतिमा आउने प्रयास गरे पनि एमाले अस्वीकार गरिरहेको छ। तर भण्डारीले भनिरहेकी छिन्, मेरो सदस्यता च्यासलले रोक्न खोज्यो।
म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ।
पूर्व राष्ट्रपतिको रहरलाई मलजल गर्न अग्रपंक्तिमा देखिएका छन् एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। मदन भण्डारीको सराहना गर्दै एमाले अध्यक्ष केपी ओलीलाई मदन भण्डारी फाउन्डेसनले ओत दिएको स्मरण गराउँदै घुमाउरो ढंगले पोखरेलले ओलीमाथि कटाक्ष गरिरहेका छन्।
नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली जुन बेला वास्तवमा एउटा विचारको प्रखरताको झन्डा बोकेर अगाडि बढिरहनु भएको प्रारम्भ गर्नुभएको थियो, त्यस बेलादेखि नै यो मदन भण्डारी फाउन्डेसन महत्त्वपूर्ण ढङ्गले सम्बन्धित हुँदै आयो, जोडिँदै आयो र उहाँको सान्निध्यता पाएर वास्तवमा यो फाउन्डेसनले महत्त्वपूर्ण भूमिका पनि खेल्दै आयो। म आज ती कुराहरू सम्झन चाहन्छु।
कर्ण थापाले खुलेरै भण्डारीको समर्थन गर्दै गर्दा राजेन्द्र पाण्डे, युवराज गेवाली पनि यस्तो क्याम्पेनिङमा सहभागी भने हुँदै गएका छन्। यद्यपि ओलीलाई यो कुरा फिट्टिकै मन परेको छैन। ओलीले भण्डारीले चुनाव हारेकाहरूलाई उक्साउँदै हिँडेको आरोप लगाइरहेका छन् भने उनीबाट यो अपेक्षा नगरिएको समेत दावी गरेका छन्।
पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन, तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको छ।
ओलीले भण्डारीले च्यासलले सदस्यता खाइदिएको भन्ने विषयमा समेत प्रति जवाफ फर्काएका छन्। ओलीले कर्मचारीले रकम लियो भन्दैमा सदस्यता नवीकरण नहुने स्पष्ट पारेका छन्। राष्ट्रपति बन्दा सदस्यता त्यागेको र त्यागेको सदस्यता नवीकरण नहुने भनिरहेका छन्।
पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ।
भण्डारीको राजनीतिक चाहमा एमाले हालिरहेको भाँजो कति परसम्म जाला? के पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक सक्रियता देखाउनु स्वाभाविक हो? राष्ट्रपति जस्तो पदमा पुगेको व्यक्ति राजनीतिमा फर्किँदा गणतन्त्रमाथिको विश्वास जनतामा जागृत हुन्छ? तमाम प्रश्नको निवारण नभए पनि यसले एमालेमा अन्तर्कलह भने सृजना गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।